हामी चाहिँ अब हिँडेको, साथीलाई पिक गर्न आएको थिएँ। अब यहाँबाट सिधै घर जाऊँ, अनि त्यसपछि त्यहाँ मेरो अझै साथीहरू आउँदैछन्।
यस्तो धेरै गर्मीमा यस्तो लाउनु।
अब अस्ति 17,000मा किनेको साडी नलाएर हुन्छ त, जसको लागि लिएको हो।
त्यही त।
खोइ वा तिमीले त आम्मा के बनाएको कहिले धेरै माथि। हामी चाहिँ बेहुलाको घर पुगिसक्यौँ है।
त्यो हेलमेट खोल्ने, हेलमेट खोल्ने त। Hello hello hello.
This is the Behula guys. उसकै बिहे होइन यहाँ इङ्गेजमेन्ट। आज चाहिँ धेरै साथीहरू छन् है आज हामी।
विजयको भाइरल विजय गरेर।
अब ल बेहुला एन्ट्री हुँदैछ। सुबोध के भयो हौ, किन रोको? खोइ खुट्टा त हेर्न दे, किन डराएको? रुन हौ। हेलो गाइज, नमस्ते and welcome back to my channel Bijay Asmita भ्लगमा फेरि पनि यहाँहरूलाई स्वागत छ। नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि हामी प्रस्तुत भइसकेका छौँ गाइज। आज त घाम गरेकै ठिक या साथीहरू, नभए त पानी पऱ्यो भए त हाम्रो प्लान चोपट हुन्थ्यो नि त। आज चाहिँ म सँगै पढ्ने साथीको इङ्गेजमेन्ट छ क्या गाइज। सो म चाहिँ आज गइरहेको छु इङ्गेजमेन्टमा। सो त्यही भएर चाहिँ आजको घामलाई चाहिँ म एकदम सल्युट ठोक्छु क्या गाइज। पानी परेको भए त साफै हाम्रो चाहिँ प्लान क्यान्सल हुन्थ्यो नि त। अनि आज चाहिँ केही साथीहरू चाहिँ मेरो घर पनि आउनेछ रेडी हुनलाई। सो म आज घर जानेछु गाइज। अहिले चाहिँ बाबुलाई स्कुल भ्यानमा चढाइदिइसकेपछि अनि खानासाना खाइसकेपछि त्यसपछि चाहिँ म यहाँबाट रवाना हुन्छु आफ्नो घरतिर। अनि त्यसपछि म चाहिँ रेडी सेडी भएर चाहिँ आज म सायद 1 देखि 2 बजेको बिचमा चाहिँ निस्किनेछु। आज चाहिँ मेरो साथीको इङ्गेजमेन्ट पनि छ। अनि इङ्गेजमेन्ट हुनुभन्दा पहिले चाहिँ हाम्रो कल्चरमा चाहिँ देखासुनी भन्छ क्या गाइज, अनि देखासुनी पनि हुनेछ है। अनि आज चाहिँ दुईवटा फङ्सन हुनेछ गाइज। अनि त्यो सबै आज चाहिँ हामी एटेन्ड गर्न गइरहेको छौँ। हामी स्कुल पढ्दाखेरि चाहिँ सानै हामी सँगै पढ्थ्यौँ क्या साथीहरू। अनि हाम्रो ग्रुपमा चाहिँ लगभग लगभग सबैको बिहे भइसकेको छ, मात्रै दुईजना बाँकी रहेको छ। अब एकजना चाहिँ उसको आज चाहिँ इङ्गेजमेन्ट भइरहेको छ, अनि त्यसपछि अझ एकजना चाहिँ बाँकी रहन्छ होइन। सो अनि त्यसपछि चाहिँ हाम्रो ग्रुपमा रहेको कम्प्लिट स्कुल पढ्ने साथीहरूको चाहिँ त्यसपछि सबैको बिहा भइहाल्छ क्या गाइज। सो आज चाहिँ म पहिले घर त जान्छु यार गाइज होइन, तर मलाई चाहिँ बाटोमा साथीलाई पनि पिकअप गर्नुपर्ने छ। अनि मेरो साथी चाहिँ बिर्तामोड चारालीदेखि चाहिँ आएको छ क्या, उसको ससुराली चाहिँ त्यहाँ भएको छ क्या। अनि ऊ चाहिँ वहाँदेखि चाहिँ आउँछ अहिले। म चाहिँ यहाँबाट निस्किन्छु, अनि त्यसपछि उसलाई बाटोमा चाहिँ रिसिभ गरिहाल्छु होइन। अनि त्यसपछि उनीहरू चाहिँ आज मेरै घरमा चाहिँ रेडी हुन्छ, किनभने चाहिँ मेरो घरदेखि चाहिँ बेहुलाको घर नजिकै छ क्या। अनि त्यहाँबाट चाहिँ हामी मेरो घरमा रेडी हुन्छ, रेडी भइसकेपछि त्यसपछि हामी बेहुलाको घर जाने। अनि बेहुलाको घरमा चाहिँ हामी बेहुलालाई लिएर चाहिँ त्यसपछि हामी जानेछौँ आज केटीको घर, बेहुलीको घर। आज चाहिँ बेहुलीको घरमा चाहिँ इङ्गेजमेन्ट छ क्या गाइस। हाम्रोमा चाहिँ इङ्गेजमेन्ट भयो भने चाहिँ बेहुलीको घर जानुपर्ने हुन्छ। I think सबैकोमा हुन्छ होला होइन, इङ्गेजमेन्ट त प्रायः बेहुलीहरूकै घरमा हुन्छ। तर हिजो आज चाहिँ पार्टी प्यालेसमा चाहिँ ट्रेन्ड भइरहेछ नि त मान्छेहरू गर्ने। तर हाम्रो साथीले चाहिँ परम्परागत तरिकाले उसको बिहा पनि एरेन्ज म्यारेज हो है गाइस। अहिलेको जमानामा हाम्रो साथीले चाहिँ एरेन्ज म्यारेज गर्यो है। हुन त हाम्रो ग्रुपमा स्कुल पढ्ने साथीहरूको जति पनि हाम्रो मिल्ने ग्रुपहरू थियो, बेस्ट एउटा हुन्छ नि गाइस, बेस्ट बडिजहरू सबैजनाले चाहिँ लभ म्यारेज नै लगभग गरिसकेका छन् क्या। तर हाम्रो यो साथीले चाहिँ इङ्गेजमेन्ट गरिरहेको छ क्या, इङ्गेजमेन्ट I mean arrange marriage गरिरहेको छ क्या। सो अब चाहिँ गाइज म हिँडेको बाबुलाई चाहिँ भ्यान चढाउन, अनि त्यसपछि चाहिँ म खाना खान्छु, अनि त्यसपछि चाहिँ म यहाँबाट चाहिँ निस्किहाल्छु, अनि त्यसपछि बाटोमा साथीलाई पिकअप गर्छु, अनि त्यसपछि घरमा चाहिँ रेडी हुन्छु गाइज। सो म चाहिँ अब हिँडेको बाहिर, बाबुको भ्यान आयो कि आएन भनेर। भ्यान आयो त बाबुको? आएकै छैन त।
मुगाला दाल।
आयो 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 आयो, भ्यान आयो। ल अब मेरो बाबु रिबान्छु छोरो भाइ, खै त बाबालाई बाई गरेको, बाई बाई। ल जाऊ, ल
यहाँ हेर
काखमा ल्याऊ, काखमा ल्याऊ। ल बिहान आयो है गाइस। अब छोरो चाहिँ स्कुल जान्छ। अब उसको स्कुल अबबाट फर्किने भनेको 3:30 बजेतिर। मेरो बाइकबाट पेट्रोल निकाल्ने सिस्टम छैन हौ,
पाइप लागे तानी मुख लागे सिगुवा राख्देबे पिल्लु लाग्ले
किन सुँगुरलाई पेट्रोल खुवाउने?
पिल्लु लागले घेतर पिल्लु छे
ए भगवान्, अब म कहाँबाट निकाल्नु यार। उसको चाहिँ सुँगुरको घाँटीमा चाहिँ त्यो डोरीले गर्दाखेरि चाहिँ किरा दिएको छ अरे सुँगुरको घाँटीमा। अनि मलाई चाहिँ पेट्रोल निकाल्नु मुखबाट, मेरो बाइकमा चाहिँ पेट्रोल निकाल्ने सिस्टम छैन क्या।
कुनै झाँकी के जे कखरो पाइप सबै के त पाइप लागे निकाल्छु।
पाइप छ, पाइप छ
ओखरा ओखरा ओखरा
दोकानबाट चाहिँ म अलिकति ल्याइदिन्छु, हुन्छ नि।
जो मन जो
भयो नि, अनि सक्यो त काम।
मन
उसले चाहिँ सजिलो कामलाई चाहिँ झन्झटिलो बनाउँछ क्या। मैले मुखबाट तानो भने मेरो मुखमा आयो भने
चौका त काम गर्छ मुखमा थुक फेक नै सक्छ है कम तल्ले खाना पे है हमें का हमें सब करबे न करना।
ल त्यसो पाइपलाइन त निकाल्ने।
अनि बुद्धि चाहिँ कसले दियो फेरि सुँगुरको घाँटीमा चाहिँ पेट्रोल हाल्नुपर्छ भनेर?
सब खानु पर्ने गर्छ।
पेट्रोलले किरा मर्छ, त्यसो पेट्रोल खाऊँ न त, हाम्रो पेटको किरा पनि मर्छ।
आदमी मर्छ किरा मर्छ।
लु हिँड न हौ, हिँड न, 9:30 भइसक्यो, खाना कहिले खानु?
नै खुवाएको
गर्मीमा खाना पनि नखानु? ए यसले चाहिँ मलाई के गर्न खोजेको? लु हिँड्न हौ, मलाई फेरि यहाँबाट निस्किनु पनि पर्छ, नुहाउनु पर्छ, अनि रेडी हुनु पर्दैन?
बा कति म्यान हतार दुल्हा चला कतना हतारे नै छी अखरै हतार छी यार।
अरे यार, सानैदेखि सँगै पढेको साथीको हो, अलिकति चाहिँ एक्साइटमेन्ट चाहिँ हुनैपर्छ क्या।
दुल्हा साथ बेसी त एक्साइटमेन्ट छै को
बेहुला त यति एक्साइटमेन्ट छ कि ऊ अहिले चाहिँ आकाशमा उडिरहेछ। अहिले फोन गर्दाखेरि पनि अहिले उसको पत्तो छैन कहाँ छ कहाँ छ।
ओकर बिहा छै एक्साइटमेन्ट।
ल हिँड, खाना खानुपर्छ गाइस। अनि आफू चाहिँ नखाने? के खाइस बिहान बिहान? उसले चाहिँ बाबुसँग खाना खाइसकेको रहेछ गाइस। मेरो खाना आजको के पकायो के पकायो पत्तै लागिरहेको छैन। के हो अस्मि तरकारी त आज त पत्तै लागिरहेको छैन, कस्तो नचिनेको तरकारी पो लाग्यो त। ल आज त फ्यानमा खानुपर्छ है गाइस, ओभर गर्मी छ, भान्सा कोठामा चाहिँ बस्नै नसक्ने फेरि गर्मी छ, हिट चुलामा पकाएको प्लस माथि टिनको आगो। ल गाइस म चाहिँ खाना खान्छु अलिकति।
पानी आन
फ्यान खोल्छेस्? हुन त यो कोठा चिसै छ हौ।
नै चाहन्छु मैले।
ल फ्यान खोलिस् भने मलाई चाहिँ मोबाइल बन्द गर्नुपर्छ। अहिले फ्यान खोलो भने गाइस आवाज आउँदैन क्या, तपाईँहरूलाई चाहिँ ख्याट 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 आवाज आउँछ। खाऊँ न हौ बुढाबुढीसँग, एक्लै खायो भने चाहिँ मेरो खाना पच्दैन फेरि।
मन खराब चाहिँ खियाले लाग्नु।
चप्पल नलाएपछि यस्तै हुन्छ नतिजा, बुझिस्? उसको खुट्टामा चाहिँ के भयो, अलिकति चाहिँ सानो फुस्री जस्तो भएको थियो, त्यही बढेर चाहिँ अब पानी निस्किँदा निस्किँदा चाहिँ अलिकति घाउ जस्तो भयो अनि दुखिरहेछ उसलाई क्या। ए उता जान हो यो कुखुरा जहिले भ्लग बनाउँदाखेरि क्यार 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 गर्छ यार।
कसो काटेको
अँ भनिरहेछ मलाई, काटेर भ्लगमा हाल्न भन्दैछ म।
एक दिन ब्लग बनाएको
कसको
मुर्गा
हिँड्न त अस्मिता इङ्गेजमेन्टमा बोलाएको छ त तँलाई बेहुलाले।
सँगसँगै नि
हाम्रो साथीले उसलाई इन्भाइट गरेछ, भाउजूलाई चाहिँ ल्याउनु है भनेर चाहिँ, ऊ चाहिँ जान मानिरहेको छैन गाइस।
डिस्टर्ब त हौ
बाबु पनि स्कुल गएको छ त नि, हामी त बाबु 3:30 बजे आउँछ, हामी त्यति बेलसम्म आइहाल्छौँ नि।
आया
ल हिँड हिँड, कहिले काहीँ त घुम्नुपर्छ नि। आखिर हाम्रो घुम्यो भनेको के हो, मेरो घर जान्छ अनि फेरि तेरो घर आउँछ, मेरो घर जान्छ तेरो घर आउँछ, त्यही न हो। ल जाऊँ, जान्छस् भने हिँड हिँड्न, कस्तो मजा आउँछ। आज दुईवटा फङ्सन छ नि त, फेरि दुईवटा फङ्सन। पहिले देखासुनी हुन्छ, बेहुली आउँछ हाम्रो कल्चर ड्रेस लगाएर, त्यसपछि हामी सबैजना हेर्ने, अनि त्यसपछि फेरि जान्छ बेहुली, अनि त्यसपछि गएछ बेहुली गएर फेरि के भन्छ साडी लगाएर आउँछ, अनि त्यसपछि हाम्रो साथी जान्छ, रिङ सेरेमनी हुन्छ, कस्तो मजा आउँछ।
फटा खिचाएका नि फटा खिचाएका नि
फोटो त खिचिहालिन्छ, भ्लग बनाइहालिन्छ नि, त्यो त भन्नै पर्दैन। तर गइस् भने चाहिँ तँलाई पनि अलिक राम्रो हुन्छ होइन गाइस?
नहीं
ल मैले त भनेकै हो, अब नगएपछि त के हो, म त जहाँ गएँ नि म त बुढीलाई एकचोटि त भन्छु जाम भनेर, मेरो साथीकै हो किन नहोस्, म त्यस्तो छैन कि म त्यहाँ गएर पुरा रमाउँछु बुढीलाई चाहिँ लाँदिनँ भनेर। फ्यानको आवाज त ख्याटख्याट आइरहेको छैन नि साथीहरू, अस्मिताले चाहिँ फ्यान खोलेको छ है। अब चाहिँ पेट्रोल भएन गाइस, अब चाहिँ खैनी हाल्नु अरे सुँगुरको घाउमा। ए म चाहिँ खैनी बनाउन गइरहेको छु लाइफमा पहिलोचोटि है, खानेलाई चाहिँ होइन है गाइस, म चाहिँ खैनी खान्न। यो चाहिँ सुँगुरको घाँटीमा चाहिँ अस्मिताको सुँगुरको घाँटीमा चाहिँ डोरी बाँध्दा बाँध्दा चाहिँ त्यसमा चाहिँ घाउ भयो, घाउमा चाहिँ किरा हालेको छ। अब घरेलु उपाय पेट्रोल हालिदिँदा डिजेल होइन पेट्रोल, अनि के भनेको थियो पेट्रोल अनि मट्टीतेल हाल्दा हुन्छ अरे, तर यहाँको दोकानमा चाहिँ पेट्रोल छ मट्टीतेल छैन। अब पेट्रोल लियो भने I don't know अलिकति दिन्छ कि दिँदैन, तर यति खैनीले पनि हुन्छ है भन्नुभएको छ यहाँ सासूले चाहिँ मलाई बुढोको हजुरबुवाको खैनी ल्याइदिनु भएको छ। अब मैले चाहिँ बनाउन गइरहेको छु खैनी। आउँदैन पनि यार आफूलाई, कहिले बनाए पो त, घरमा पनि खाने होइन मेरो घरमा कोही, मेरो बाबा पनि खैनी सैनीहरू चाहिँ खानुहुन्न कि, मलाई चाहिँ थाहै छैन कसरी बनाउँछ। हजुरबुवा खानुहुन्थ्यो, हजुरबुवा चाहिँ मेरो खानुहुन्थ्यो, काकाहरू चाहिँ फेरि खानुहुन्छ है गाइस, हाम्रो काकाहरू अङ्कलहरू चाहिँ खानुहुन्छ क्या। अस्मि आइज न, म खैनी बनाउँदैछु हेर्न। ओ अस्मि दे आइज न, हेर्न तेरो बुढोले खैनी बनाउँदैछ हेर्दैनस्? अरू कुरामा त ब्यान गर्छस्, रक्सी नछुनु, बियर नछुनु, चोट खाइस् भने मुख भाङ्दिन्छु, तेरो मुख फोडिदिन्छु भन्छस् मलाई।
गुटखा खाइस् भने दाँत भाँचिदिन्छु भन्छस् त। अनि यो खैनी बनाउँदाखेरि चाहिँ के हो, सुँगुरको लागि हो भनेर चाहिँ के हो, गाली गर्दैनस्? ओइ हेर्नु ओइ आयो नि यहाँ। बिचरालाई आज चाहिँ के भएको छ एकदम चिडचिडा भइसक्यो अस्मिता। आज चाहिँ उसले केही काम गर्न पनि मन लागिरहेको छैन, त्यही खुट्टामा घाउ भएकोले गर्दाखेरि क्या केही गर्न मन लागिरहेको छैन। फेरि यो कुखुरा कहाँबाट आयो? यहाँ हेर्न, यहाँ हेर्न, खान्छेस्? मलाई अलाउ छैन त खान दिँदैन, तँलाई म अलाउ गर्छु ल।
ए बा
भयो, यसरी त बनाउँछ नि, कसरी बनाउँछ त?
म त न्याक बनाउँछु।
खानालाई भए पो त मजाले बनाउनु, सुँगुरलाई हाल्न हो नि।
एक लट खाइएले त देखो छ ख्यासक छ।
खान्छु म, मेरो ओठमा घाउ
खोता छ देखो।
इन्ट्रेस्ट छैन हौ, जेमा इन्ट्रेस्ट छ त खानै दिँदैन।
केमा फेरि केमा के भएको छ?
बाह्रसिँगे बाह्रसिँगे 8848
मुख कान फोडेको मारो अखने
8848 मा इन्ट्रेस्ट छ। खायो म खान्छु, म बौलाउँछु अस्मित है। अहिले 8848 खाएर आयो भने म कस्तो मजाले बस्छु, बौलाउँछु अस्मित। अस्मित यो कुखुरालाई काट्दै त, कुखुरालाई जहिले भ्लग बनाउँदाखेरि चाहिँ आउन खोज्छ।
काम के भयो त?
ल बोलाउ मम्मीलाई, बोलाउ त।
मम्मी आगे
ल मम्मीले नै बनाइदिएँ मैले।
ले जान्छ छाना घोस्ते घोस्ते कता होइन घोस्ছি।
लु जा, ला ला भयो त, खैनी
सासुलाई कहिले दिँदैछ भयो भन्दैछ। ले चल लगा दे।
पुक्तो पुक्तो। ल यहाँ पार्टीको लागि
हो आना हामी खुवा जान्छ।
पहिलेका बुढा बुढाहरू यसरी राख्ने क्या।
एकी बुना मार्ती सोना खैनी उठा।
अब हालिदिन्छ कसले त्यसको घाँटीमा समात्ने दिन्छ?
अहरा नि त यहाँ छिटिदिने।
ल त म चाहिँ गएको बाइक धुन अस्मित।
पहिला चसु गरा
कहाँ म सुँगुर मदेखि डराउँछ, जसले जसले चारो दिन्छ नि उसैको उसैले टेर्छ। उठ उठ उठ। त्यही बाँकी छ, आफू पनि घुम्दैन, मलाई पनि जान दिँदैन। 12 महिनामा एकचोटि निस्किन खोज्छु, त्यो पनि मलाई बन्देज लाउँछ यार। बाइकको हालत पनि ओहो हो हो, मान्छे ह्यान्डसम भएर जानु, बाइकलाई चाहिँ के यतिकै राख्नु। अब पहिले चाहिँ म नहरमा गएको बाइक धुनलाई।
के आन्सर कसो छोरा आफ्नै
म ह्यान्डसम छुइनँ र के म ह्यान्डसम छुइनँ? यत्तिकै चाहिँ नभन है गाइस, के म ह्यान्डसम छुइनँ त भन्नु त गाइस, ह्यान्डसम छुइनँ। अहिले चाहिँ नुहाइ धुवाइ गरेर चाहिँ यस्तो रेडी हुन्छ कि फेरि अहिले 10वटा केटी पछि पछि घुम्छ है।
कोही नै घुमेवाला छ, कोही नै।
ओ अब म बाइक भन्छ है, अब म बाइक कोही घुम्दैन, नघुम्न त।
अब ऊ नै घुमो आऊ
यत्तिको भनिस् भने म साँच्चीकै ल्याउँछु है फेरि अर्को।
अन्त
पाइन सुँगुर भेटेन? कहाँ भएको भएको तेरो सुँगुर? सुँगुर खोज्दैछ है अस्मिता। आइज न हौ माथि।
बोल्न
मेरो सुनको सिक्री खोइ? किन हौ महँगो छ भन्दैमा के सुनै नदेखाउनु त, अब छ भने पनि।
नै देखा लोरेन मजाक लाग्छ आफैले नि
कहाँ के हो अझै दुखिरहेछ? हिजो मैले दबाई लगाइदिएको थिएँ सुत्ने बेलामा त।
कुनै काम नै गर्नु
बिचरा खाली खुट्टा हिँड्ने बानी रहेछ।
मुझे जिउडा दिरा
यस्तै हो, म त यसमा त के भन्नु कि 2-4% खुसी नै छु कि यस्तो चप्पल नहिँड्ने बानी गर्ने मान्छेको नि यस्तो त हुनै पर्छ क्या। जबसम्म यस्तो नि त चाहिँ लातको भूत होस् नि त, बातको भूत होइनस् नि। बातले सम्झाउँदा हो, बातले सम्झाउँदा नबुझेपछि त गाइज के हो।
बेस्याको नाममा नै छ लाख लाख आज चाहिँ दिलाइ सिधा
अमिता लाग्यो। मैले चाहिँ यता सनग्लास अनि जिन्स प्यान्ट लिएको छु, अप्सन क्या, कपडाको प्यान्ट यदि लाएन भने त्यही त, this is the option यार।
बिना पेन नै लगा है हमरा नै मन अप्सन के बाद हमरा दिन
ल ल ल, तैँले जे भन्छस् त्यही लाउनु त, कस्तो कुरा गर्छ यार। मैले भनिरहेको छु त यो अप्सन हो गाइज, अप्सन हो, अप्सन हो बुढी, अप्सन हो। त्यो तेरो टपहरू then कानको सुनको फुलीहरू सानो सानो दुइटा।
छौँ छ।
सुनको सामान पनि जहाँ पायो त्यहीँ राख्छ यार, दराजमा राख्नु नि। म चाहिँ हिँडेको गाइस अब घरतिर। आज फेरि घाम त लास्टै गरिदियो हौ। घाम ठिकै हो, घाम ठिकै हो, पानी परेको भए त खल्लो हुन्थ्यो, टाइमिङ गडबड हुन सक्थ्यो। घामले गर्दा त केही हुँदैन। बेहुलीको घर पुगिसकेपछि त व्यवस्था होला नि छारीमा बस्ने, घाममा त त्यतिकै राख्दैन। घर गएर नुहाउनु पर्ने छ यार गाइस। मैले पुरै हिजो चाहिँ तेल लगाएर सुतेको थिएँ। सुनको सिक्री मलाई दिनुहोस् घाँटीमा, एउटा सुनको औँठी दिनु ताकि सबैलाई लागोस् कि बुढाको यो केटाको बिहे भएको छ। मैले चाहिँ तेरै प्रुफको लागि, तेरै तसल्लीको लागि चाहिँ लगाएको है अस्मित। यदि मैले चाहिँ घाँटीमा त सुनको सिक्री जसले पनि लाउँछ, सुनको औँठी त अलिक म्यारिड पर्सनले लाउँछ, त्यसमा पनि म चाहिँ त्यो के भन्छ त्यसलाई अस्मित, त्यसलाई के भन्छ जुन है फिङ्गरमा चाहिँ अब के भन्छ त्यो बिहे भएको मान्छेले यो फिङ्गरलाई के भन्छ गाइस?
हमारा ले
यो फिङ्गरलाई
हमारा ले कपड़ा लेवा
जुन दिएन हौ, मेरै सिक्री दिँदैन तेरै सिक्री त सिक्रीमा लेडिज जेन्ट्स छुट्टिँदैन।
अपने लगा तोरा अपन टूटे टाक्छ
घाँटीमा लगाइदिएन, लगाइदिएँ क्या।
रिस नै उठा
तैँले लाउँदाखेरि चाहिँ मलाई अलिकति सेफ फिल हुन्छ कि बुढीले चाहिँ मजाले लक चाहिँ मजाले लगाइदिएको छ सिक्रीको भनेर।
हमरा नि तोरा बेचो सारा
दिनुहोस्
हम एंगेजमेंट करिरहल छै जा जा तोर संग कर तो हम करिरहल छै नहीं यार तू मोटली की छ
दिनुहोस् न। अँ मोटा म त्यो हड्डीले गर्दा हो, बिस्तारै छिरा न।
इटा लगा नि त
म
एंगेजमेंट करना नै छिछ अपने छिरा
छिर्छ हौ मजाले गर्न, बिहेमा त्यत्रो गरिस् अनि अहिले चाहिँ
हम बिहा मैं अंगूठी
छिरिहाल्छ। त्यो छाला मात्रै हो,
हम अंगूठी देनु बिहा में
छाला हो त्यो, गर्न मजाले
टूठोक डर लागे हमरा।
भाँच्दैन हौ। चारानीको सुन त्यतिकै भाँच्छ।
हमें अंगूठिए नहीं देलो छै, हम ब्रासलेट देनु कि कहाँ ढुक्छ
भगवान् के भन्नु नभन्नु, काम गर्ने ढङ्ग मात्रै रहेछ।
मर्दन के लिए हारते रहते
अँ छिरो कि अब त पनि खुस म पनि खुस। यो लगाइसकेपछि जसले पनि भन्छ बिहे भएको छ होइन त गाइस।
हमरा खुश नहीं छ लगा नहीं लगा
लु अब यता मेरो अब सिक्री पनि
के जब पसंद करते हैं मर्दा के
कि दुइटै सिक्री दिने हो कि?
चारा दुइया नि रानी राम्रो के
अँ रानीहरू पनि लगाइदिनु।
सीधे मुँह करके लगा के बिहा हेला छे।
ल गाइस मैले त लगाएँ है,
त डर लाग्छ रे
लक तेरै भरमा छ है, म एकचोटि पनि चेक गर्दिनँ, म मेरो आँखा चिम्लेर बसिरहेको छु, तेरै भरमा हो।
पिटाइ हेरा है असल
मजाले लगाइदिएन। यो चाहिँ आर्टिफिसियल गोल्ड होइन है गाइस, प्योर सुन हो, सुन। म चाहिँ अहिले यो सुन थाहा छ कतिको, 2.5 लाखको सुन लगाइरहेको छु घाँटीमा। यसको वेट अनुसार चाहिँ अहिले त्यही त 1.5 तोला हो, 1.5 तोला 2.5 लाखमा आउँछ र, आउँछ होला होइन गाइस, 2.5 तोला 2.5 लाखमा आइहाल्छ र।
1.5 तोला इटा ये त एकदम हट आर कुनु
ओके भयो। सुनको फुलीहरू तेरो दुईवटा कहाँ राखेको तल छ,
इटा कोठा
आधी त्यो कोठामा आधी यो कोठामा राख्छ, के गरिराख्छ कन्फ्युज हुँदैन। सुन चाँदी एउटा ठाउँमा राख्नुपर्छ। अब चाहिँ मेरो कानमा लाउने, त्यसपछि म निस्किहाल्छु गाइस। सो गाइस अब चाहिँ म घरतिर लागेको, बाटोमा चाहिँ साथीले रिसिभ गर्दै अनि त्यसपछि घर पुग्छु। गर्मी आधी आधी याद आउँछ यार, आधी बाटो पुग्यो नि दबाईको फर्म पऱ्यो क्या मलाई, अनि दबाईको याद आयो। अस्मित दबाई दिएन मेरो खोकीको दबाई टिभी नेरी छ, दिनु ल्याइदिन।
नहीं
हँ झन् ल्याइदिएन, म आधी बाटो पुग्यो नि फर्म पऱ्यो क्या। आया आया खोकीले पनि लास्टै दुःख दियो यार। दुईवटा गोटी होला, एउटा लामो लामो एउटा मसिनो मसिनो। बिचरा लङ्लिँदै लङ्लिँदै हिँड्छ। अब चाहिँ चप्पल लाउने बानी गरेँ है फेरि। ल म गएको बाई। चाउमिन ल उफ आयो त, रेडी भइस्? सो म चाहिँ साथीको घर आइसकेँ गाइस, उसले चाहिँ रिसिभ गर्न, अनि त्यसपछि चाहिँ उसलाई ऊ पनि जान्छ नि त, आज सँगै जाने हामी। रेडी भएनस् त? सुक्चर कहाँ हो गाइस?
यहाँ केही छैन, यो केही गरेका छिपेछ।
रेडी भइसकिस्? के हो त हौ, के हो?
नानी मान्छे नि।
अहिले केही भन्नु हुँदैन, सट्टै हो। यहाँ मैले अगाडि नै भनेँ,
ए ल त्यसो भए म बाहिरै छु ल। यहाँ चाहिँ म मोरङको सुकचर गाउँमा छु गाइस।
मैले भनेको थिएँ म बिहानै जाँदिनँ। एक 9 बजी म गएर,
धेरै चिप्लो रहेछ यार।
9 बजे म गएर के गर्नु म त
ए त्यत्रो बिहान बिहान के गर्नु हौ?
बच्चासँग?
अनि ल गाइस हामी चाहिँ अब हिँडेको, साथीलाई पिक गर्न आएको थिएँ। अब यहाँबाट सिधै घर जाऊँ, अनि त्यसपछि त्यहाँ मेरो अझै साथीहरू आउँदैछन्। लु बस समय अगाडि झुन्डाइदियो नि त नि, हातमै राख्छस्?
हातमै सामानहरू छ मेरो, त्यहाँ ब्याग पनि लिनु छ बहिनीकोबाट।
हातमै राख। कुन ब्याग? कहाँ कहाँ चाहिँ अगाडि?
ऊ कालु दादाको पक्कै सामान आउँछ।
ए अनि यो बाटो जाने?
स्कुलको बाटो स्कुलको बाटो छैन हिलो।
हिलो छैन? ए यो बाटो दामी लाग्यो मलाई, यो तिला यो सुक्छ के भन्छ हात्तीमुढाको बाटो।
कुन बसौँ?
बस
यो के यो भारी छ यो,
त्यही त, कति न भारी लागेको यसलाई।
हेरौँ त कहाँ छ भारी।
कहाँ छ यसो नाप्न, कहाँ छ भाइ?
छैन हौ भारी।
अब यो जस्तो मिल्छ पैसा पनि मिल्छ त यो र यो कुरा गर्छे।
यसो चाहिँ यो सुहाउँछ तँलाई, यही ला हो त।
छैन छैन भारी, लगा चुप्पा लागेर।
यत्रो धेरै गर्मीमा यस्तो लाउनु,
अब अस्ति 17,000मा किनेको साडी नलाएर हुन्छ त, जसको लागि लिएको हो।
त्यही त,
बिहेमा लाउँथे नि त।
बिहे अहिले टाइम छ, जाडोको बिहेको लागि अहिले प्रिपेरेसन गरिरहेछ यार।
लगा लगा लगा।
सो गाइस हामी चाहिँ अहिले साथीलाई अब अझ एउटा साथीलाई रिसिभ गर्नुपर्ने थियो, सो ऊ चाहिँ बाटोमा भेटिहाल्यो।
अनि यस्तो अन्त यो चाहिँ यस्तो यस्तो बाँकी नै रहेछ त नि, अनि के बनाइदिनु भयो त अङ्कल?
यहाँ हामी चाहिँ अहिले टेलरमा छौँ। सुसी केही हुँदैन हौ, झक्कास देखिन्छ, यसमा सुहाउँदैन तँलाई। ल मैले भनिदिएँ।
त्यो कुरा बुझेँ कि यहाँ हेर्न, यसको त यो सबै यस्तो बाँकी नै रहेछ नि त।
यो कमरमा खाँद्ने हो,
अँ ल उसले मजाले मिलिहाल्छ। ल साडी त मुला जसरी मिलाए मिलिहाल्छ नि।
यो कमरमा खाँद्नु कमरमा खाँद्ने यस्तै हुन्छ, कमरमा खाँद्ने यस्तै हुन्छ। यहाँ इन्टरलक हल्का गरिदिनुपर्छ, चिया
गफ दिएको क्या साथीहरू, आफू नै आउँदैन, ढिलो नहोस् भनेर चाहिँ यसैले मैले हतार गर्दै।
यत्रो महँगो साडीमा किन यस्तो? यो काटिदिएको रहेछ त्यो उसको बाबुलाई, चोलोको, चोलोको बाबु
यहाँ छ ब्लाउज,
जाम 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 जाम, एकछिन रेडी भएर टिकटक पनि त बनाउनु पऱ्यो।
म काम चलाउँदैछु। अब त्यो छोडिदिनु, रेडी नै
भएन।
जहिले हतार गरिन्छ भागिन्छ।
छैन, यो लाँदै गर्छु।
अनि तैँले पनि बोलबाङ साडी नै हेरेको रहेछ त पहेँलोबाट। मलाई बोलबाङ हरियो भन, पहेँलो बोलबाङ भएन।
हामी चाहिँ मेरो घरको जस्ट घरमै भन्दा हाम्रै टोलभन्दा हुन्छ गाइस। हामी चाहिँ अब घर पुग्न आँटे।
जेको लागि जे किनेको त्यही पो लाउँछ नि त।
अनि मुख हेर्न बिगारेको यो।
लोभले किन्छै नि।
अनि
ल लिएर जाँदैछु र अङ्कललाई भनिसकेँ लिएर जाँदैछु।
ल अरे सरै आफ्नै हो तेरो। अनि ल जाम जाम।
अँ सर त आफ्नै हो।
ओहो घाम हेर कति छ, जे लाइनी नसुहाउने जस्तो घाम।
बोक्दैन त, डिक्कीमा ठाउँ छैन। ए सजिलै गरेका, डिक्कीमा सबै सामान।
के छ टिकीमा? के किनिस्? पेसा किनिस्?
के को त्यसमा पेटीकोट छ।
कसैले घर लाने?
पेटीकोट खानु
हामीले केही किनिहाल्ने त त्यही भएर।
ल आसी तात्यो। सो गाइस हामी चाहिँ घर आइसकेको छौँ अहिले होइन। अनि यिनीहरू चाहिँ अहिले सामानहरू बोकेर आएका छन्, साडीहरू के के। अनि यिनीहरू चाहिँ एकछिनमा रेडी हुन्छन्, म पनि एकछिनमा रेडी हुन्छु। हामी जाने भनेको 2 बजेको टाइम हो हाम्रो। बेहुलाको घर चाहिँ 2 बजे पुग्छौँ, बेहुलाको घरबाट चाहिँ 2 साढे 2 बजे चाहिँ निस्किन्छौँ क्या। अनि अहिले चाहिँ हामीसँग टाइम छ 1.5 घन्टा, 12:30 बजे छ अहिले भर्खर। अनि एउटा साथी जुन चाहिँ मैले लिन गएको थिएँ सुरुमा, ऊ चाहिँ बिर्तामोडदेखि आएको छ, चारालीदेखि, झापा बिर्तामोड चाराली उतै घर हो उसको। अनि उसको चाहिँ माइत लिन गएको थिएँ क्या, उसको माइत चाहिँ यही हो अगाडि मोरङ सुकचर। अनि त्यसपछि अर्को साथी चाहिँ हाम्रो यहीँ सुनसरीकै हो, तर उसको फेरि बिहे पनि मोरङमा भएको छ। तर ऊ चाहिँ अहिले डाइरेक्ट चाहिँ यहाँ के भन्छ साडीहरू चाहिँ लिन आएको थियो नि, त्यहाँबाट चाहिँ बाटोमा चाहिँ मैले पिकअप गरेँ। अनि सबै साथीहरू चाहिँ हामी भेला भएको छौँ। अरू साथीहरू चाहिँ हामी डाइरेक्ट भेट्नेछौँ हाम्रो साथीको बेहुला राजाको घरमा। मुख धोइस् तिमीहरू?
अँ म मुख धोएर आइसकेँ।
ओके गाइज, अब चाहिँ हामी रेडी नहुने अहिले।
फ्यान चालु नगर्ने।
फ्यान चालु गर भने न त्यो टिकटकमा चाहिँ यो भिडियोमा सरी युट्युबमा चाहिँ आवाज आउँदो रहेछ क्या। ल ठिकै छ, म अन गरिदिइहाल्छु, केही छैन।
ल ल ल, अब हामी मेकअप गर्ने।
ल मेकअप गर्थेस्? ल म पनि सामानहरू निकाल्दै गर्छु। अब कहाँ गयो मेरो सामान? सो गाइज हाम्रो दुईवटा साथी मध्ये दुइटैलाई चाहिँ मेकअप आउँदैन थियो। यिनीहरू पार्लरमा मेकअप गर्ने बानी भएको मान्छेहरू। अनि आज चाहिँ यिनीहरू पार्लर नजाने, पैसा बचत गर्नुपर्छ भनेर चाहिँ यिनीहरूले आज घरमै गर्ने भन्ने सोचेको रहेछ। अनि मेकअप कसले गरिरहेछ? जसले चाहिँ जिन्दगीमा कहिले पनि कसैले मेकअप नगरेको रहेछ। कि त राम्रै हुन्छ कि भुत्नी लाग्छ सेयर, यो त ग्यारेन्टी हो।
राम्रो देखिन्छ पक्न, अरू पनि लाउनुपर्छ।
अब पख्न राम्रो बनाइदियो भने राम्रो भनिहाल्छ हामीले। ल यहाँ हेर्नु है गाइस, अब यति मेकअप त मेरो बुढीले पनि हिजो आज चाहिँ गर्दिनँ गाउँमा बसिन्जेलदेखि।
केही छैन, फोटोमा देखिँदैन।
ल नझुकिनु होला है साथीहरू, दुइटैको एउटा बच्चा छ है फेरि, यिनीहरू कुमारी चाहिँ होइन नि फेरि।
त्यही त हाम्रो कुमार साथीहरूले फेरि मक्ख होला नि।
आयो मलाई त टाउको के लाग्दैछ।
हाँस न त नि।
देखि आँसु पनि निस्किसक्यो।
आम्मामामा।
ए आँसुले यो सबै जान्छ।
ओइ सुशीलाई, समी सुशीलाई कालो लाग्दैन, सुहाउँछ
केही हुँदैन, पक्ल होइन, उबाला लगाइदिनुपर्छ।
के होला?
अब माथि
माथि यो ब्लेन्डरले म
सुशीले त मैले अहिलेसम्म रातै हेरेको छु आँखामाथि त।
कहिलेदेखि रातमा
आँसु त्यो उच्काउकुती लागेर आएको।
आँखामा काउकुती लागेको।
यो हाम्रो मेकअप बक्स छिटछिटो गरिरहेछ त्यहाँनिर।
ओहो दामी देखिरहेछ त। ए समी त किन ला अब लिपस्टिक पनि नला, राम्रो देखि सिम्पल।
किन लिपस्टिक नलागेको कस्तो देखिन्छ हौ?
ल यो भयो कि अब अर्कै कुनै
हेर त राम्रै भनिरहेको छु।
त्यही त
कलर लगाइदिए कि यो लगा कि यो लगा।
अब यो लगाइदिन्छु, साइन यो लगाइदिनु, साडीसँग राम्रो देखिन्छ।
त्यो धेरै कालो भयो, कालोमा झन् कालो। मलाई त्यस्तो मन साडीको
साडी कुन कलर छ तेरो सुशी?
त्यही त यो
कलर नआउनु।
अलिक ग्रिन, लाइट ग्रिन छ तेरो।
यो यो यहाँ हेर न, यो लगाइदिन्छु त राम्रो देखिन्छ।
ए कालो देखिन्छ यसको मुख।
त्यही त नि कालो देखिन्छ कालोमा।
त्यसो भए यो लगाइदिन्छु, यो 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 पिङ्क
त्यसो भए यही ठिक छ क्या, म के भन्छु यो र त्यो ठिकै छ बरु।
ए दुनियाँले पिङ्क लाउँछ, आज एक्स्ट्रा भएर जान,
यो लगाइदिन्छु।
एक्स्ट्रा भनेपछि अर्को कुरो कहाँ छ, तड्किला भड्किला त्यो कलर लगाउनु।
यो सब त्यो पैसा हालेको के काम छ?
ट्रायल गर कि नराम्रो देखेपछि फेरि त्यसमाथि अर्को लगाइदिन्छ, अनि त्यो पनि सुहाएन भने फेरि अर्को लगाइदिन्छ, थप्दै जाने।
एक घन्टा त्यसै लस भयो। अझै
उठाएर लिएर जान्छु मैले रिजेक्ट
आजै जानु छ नि इङ्गेजमेन्टमा कि भोलि जानु छ?
सबै थप्दै जाने हो, मन परेन भने माथि माथि।
त्यही त आजै जानु छ कि भोलि जानु छ?
टाइम निकै छ अहिले, हेर उहाँ 1:15 भइसक्यो भर्खर।
त्यही भन्दा भन्दै 2 बज्छ अहिले। साडी लाउनलाई एक घन्टा।
बेहुलीको घर मैले हेरेको छु, हिँड्न तिमीलाई लगिदिन्छु म, मेरै बहिनी घरको छेउमा छ हौ।
अनि बेहुलालाई पनि त रेडी गरिदिनु पर्यो।
बेहुलालाई रेडी गर्ने उसको बहिनी आउँदैछ अरे काठमाडौँबाट,
भिडियो त एकदम दामी जानुहुन्छ नि, हामीले भरिसकै गर्नु पर्छ।
तर हामी चाहिँ सँगै जानुपर्छ है, भिडियो क्यामेरामा आउँछु म नि। त्यत्रो 10,000मा पैसा खर्च गरेर बोलाएको छ भिडियो क्यामेरा, 10,000 मात्रै ले चिने जानेको हो नि त।
ए 10,000 मात्रै लियो?
आफ्नो छोराछोरीको उकुनी चलाउनु पर्छ। सुशीले छोरीको बर्थडे तिमीहरूको उकुनी चलाउँदैन नि।
यो औ सरी, यो के हो कागको ठोर जस्तो?
त्यो बिबी क्रिम हो, म फाउन्डेसन लाउँदैन नि त, यसलाई पनि बिबी क्रिम बरु
अब
आमामा यिनीहरू के के बोकेर आएका छन् हौ।
भयो हुन्थ्यो।
तैँले हिजो त्यत्रो सपिङ गरेको सुसी खोइ?
ए
ए यो मस्करा हो, अनि यो लिए एउटा, अनि यो उयो हो कम्प्याक्ट।
मस्करा, मस्करा भनेको यो होइन, यो
अँ
यस्तोमा आउन थाल्यो अब त।
राजन दाईको दोकानमा मस्कारा के कि कति पैसा भयो त्यसको?
सबै
यिनीहरू रेडी भएपछि नि म मात्रै हुन्छु क्या, यिनीहरूले टाइम लाग्छ नि त, फेरि म रेडी भएर चाहिँ म कति पर्खिनँ।
कति हजारको दिइस्?
खोइ वा तिमीले त आम्मा के बनाएको कहिले लाल के लागिरहेछ जस्तो थाहा छ।
यहाँ हेर त
धेरै माथि ए समी माथि
के हो यता फर्किन,
धेरै माथि माथि पुरी लाउनु पर्दैन।
माथिसम्म लगिदिए। ए अहिलेको जमानामा तिमीहरू युट्युब खोल्न हौ।
म लाउँछु त्यसरी नै पक्न।
ए आफ्नो तरिकाबाट लगाइदिएको नि त, पहिलोचोटि हो नि त, त फर्स्ट क्लाइन्ट होस् क्या, फर्स्ट क्लाइन्ट होस् त।
म लाउँछु पक्न। यसो गर्न न, यो माथिको पुजी ऊ त ल्यान टिस्यु केही छैन, एउटा
छैन नि त।
केही छैन,
कपडा भिजाएर लिएर आइज। तेरो काम त के बसिरहेको छस्?
तिमीहरूलाई हेरिरहेछ।
यसलाई माथि माथिको पुस्न त गइहाल्छ।
यो जहिले जहाँ जाँदा पनि टिस्यु पेपर बोक्थ्यो पहिले, बिहे हुनुभन्दा पहिले।
मेरो सिधै आँटेको छ, त्यही भएर छोडेर आएँ नि।
ओए हामी त बेहुलासँग छुट्छस्, हामी बेहुलासँग जान पाउँदैन हेर्न।
जानुपर्छ, जानु।
अँ भ्याउँदैन भ्याउँदैन।
फोन गर्न,
अहिले मलाई अघि मलाई फोन गरेको थियो साडीमा, के भन्नु अहिले तिमीहरू म रेडी हुँदैछु।
फोन गर्नु एकचोटि,
अब त्यो भिडियो क्यामेरावालाले रेडी हुने बेलैदेखि सुरु गरेको थियो।
फोन गर्ने एकचोटि।
अब फोन गर्नु त अब
अब भइसक्यो।
अब भइसक्यो, फोन गर।
फोन गर्नु पर्दैन, पहिले छिटो गर।
भरे फेरि उनीहरू हामी गइसक्दाखेरि उनीहरू हिँडेका रहेछन् भने हामी के गर्नु?
म मेरो रेडी भएको 1 घन्टा भयो, मैले कति टिकटक बनाएँ भने अपलोड गरिसकेँ, पोस्ट हानिसकेँ।
भयो, फोन शिवम ल।
ल अब केही लुक दिनु छ अब तेरो भयो।
भयो मेरो फाइनल लुक यही हो। ओइ तेरो मोबाइलमा त म राम्रो देखिँदिनँ हौ। है उता ल
खै म हेर्छु, राम्रो देखिन्छ त।
म त राम्रो देखिरहेको छु त। अनि आइफोनको बानी छ उनीहरूलाई, अनि छिट्टो छिटो छिट्टो गर्ने।
भइसक्यो भइसक्यो।
अब यिनीहरूले अब टिकटक एउटा पनि बनाएको छैन है, अब यिनीहरूले टिकटक बनाउँछन् अनि त्यसपछि चाहिँ निस्किनु।
अहिले अब फेरि टिकटक बनाउनु
ए सुसी, तैँले यो मेरो तान्दै एकचोटि।
सबै लेडिज यस्तै हुँदो रहेछ। अस्मिताले पनि त्यस्तै गर्थ्यो, यिनीहरू पनि त्यस्तै गरिरहेछ। मलाई त लाग्यो यिनीहरू फ्याट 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 रेडी हुन्छ भनेर, मैले रेडी भएर म पुरानो भइसक्यो, मेरो कपडा अब पसिनाले म यहाँ मैलो हुन थाल्यो। हेर त रेडी भएर पनि
सिरम लाउँदैछु हौ अहिले फेरि।
मेरो साथीहरू चाहिँ साह्रै नक्कली भयो बिहे गरेर। बिहेभन्दा पहिले त यस्तै थिइनँ हौ। फोन गर्थ्यो मलाई, ओइ कहाँ छस् यहाँ त फलानु ठाउँ, बरु म 1 घन्टा ढिलो पुग्थेँ, यिनीहरू चाहिँ पुगेर अघि उहिले पुग्थेँ कपडा लाएर प्याट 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 प्याट। अहिले चाहिँ यिनीहरू एकदम लास्ट नक्कली भइसक्यो गाइस।
अनि बोल्नु परेन,
सधैँभरि हुन्छ।
समय
अँ
सुसी, यहाँदेखि आइरन लगाएर तान त।
ब्युटी कहाँ गएर उहाँ बिर्तामोड गएर चेन्ज भयो, अनि उता उसको मार्केट त सेमै छ, चेन्ज भएको छैन। उसको दुबी मार्केट नै छ, मार्केट चेन्ज भएन नि त, हाम्रो मार्केट एउटै छ, उसको पो चेन्ज भयो नि त, दुबीबाट उसले उहाँ पर मोरङबाट।
म चेन्ज भएको छुइनँ, आज मात्रै हो। मार्केट
सो बल्ल गाइज हामी रेडी भइसक्यौँ, म त अघि भएको हो, यो दुइटा चाहिँ बल्ल रेडी भइसक्यो होइन। सो यहाँ चाहिँ यिनीहरू टिकटक भिडियो के के समथिङ बनाउँदैछ। अब यहाँ बनाइसकेपछि त्यसपछि हामी यहाँबाट हिँड्नेछौँ। अहिले चाहिँ बेहुला राजालाई फोन गर्दाखेरि चाहिँ हाम्रो साथीलाई ऊ चाहिँ अहिले उहिले रेडी भएर चाहिँ ऊ पनि कसैलाई पर्खिरहेछ, घरको मान्छेलाई, घरको मान्छेसँगै जाने अरे भन्दैछ, फ्यामिलीसँगै जाने। अनि त्यही भएर चाहिँ अब हाम्रो बेहुला राजाको बेहुला साथीको फ्यामिली रेडी भइसकेपछि त्यसपछि चाहिँ हामी जाने। अब त भयो नि।
अनि हामी पनि छौँ। हाई
हामी पनि छौँ ब्लगमा।
हेलो, ल हेर्नु गाइज, Before कस्तो थियो गाइज, आफ्टर कस्तो भयो एकचोटि कमेन्ट गरिदिनु होला।
we are ready. टिकटकमा हेरिदिनु होला before and after.
TikTok Before and after हेर्नु है गाइज, हाम्रो यो दुइटा उत्रोदेखि पढेको हामी सँगै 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 भएर अब हामी तिनटैको अहिले बच्चा छ है।
हाम्रो दुईटा छोरी छ।
ल मेरो पनि छोरी, उसको पनि छोरी, उसको छोरा।
हो गाइज, यो आयो कहाँबाट अमेरिकनहरू हेर्नु त्यहाँ। ल बुझ्यो चित्त अब।
डुप्लिकेट अमेरिकन। ल अब हामी बेहुला राजालाई भेट्न जाँदैछौँ, त्यहाँ गएर कन्टिन्यू गर्छौँ।
जाम, मेरो फाउन्डेसन झर्न लाग्यो गर्मीले।
ल जाउँ।
ल उसको फाउन्डेसनै झर्न आँट्यो यार गाइज, यस्तो फाउन्डेसन दलेको छ नि तपाईँहरू।
खै सुसीको फोन त्यही हो, इयर ड्रप भएको चाहिँ गर्दै गरौँ न।
ल यहाँ उसले राखेको छ त। ल जाम गाइज, अब बेहुलाको घर यहीँ नजिकै छ गाइज, अहिले हामी 2 मिनटमा पुग्नेछौँ। तर बेहुलीको घर अलिकति टाढा छ। बेहुलीको घर कहाँ छ भनौँ साथीहरू, विराट टिचिङ हस्पिटलको पछाडिपट्टिको गाउँमा।
एक घुट्की पानी पनि खान पाएको छैन, एउटा मिनरल वाटर किनेर चाहिँ खाम है।
चिसो पानी खान्छस्? फ्रिजमा छ,
कलको धाराको मिनरल वाटर खान्छु।
धाराको छ। अँ मिनरल वाटर खान जाउँ, उता बाटोमा किन्नुपर्छ। अब जाने बेलामा पनि यसको नाटक हेर्न, फाउन्डेसन मुखबाट के झरो भनेर चाहिँ हेर्नु, यो हावा लगाइरहेको छ यी। अनि झर्ने डर हुन्छ भने फाउन्डेसन नलाउनु नि। त्यत्रो हजारको मेकअप गर, लास्टमा चाहिँ यो फाउन्डेसन झर्ने डर भएपछि के हो त्यत्रो हजारको मेकअप? प्लास्टर गर, ओइ सिमेन्ट हालेर बनाउनु पर्दैन, झर्दैन थियो।
त्यही
लु जाम जाम गाइस, हिँडेको साथीहरू हिँडेको। आज म खतरा लागिरहेको छु नि त, बुढी भएको भए त फिदा हुन्थ्यो, तर छैन अहिले केही छैन, म बेलुकातिर देखाइहाल्छु नि।
यार अन्तिम सियासी र
हाम्रो बेहुला।
ल गाइस हामी चाहिँ बेहुलाको घर पुगिसक्यौँ है।
तर आज मौसम त्यो हेलमेट खोल्ने, हेलमेट खोल्ने त।
यता हेलो भनिदियो न त ऊ।
Hello hello hello.
This is the Behula guys, उसकै बिहे होइन यहाँ इन्गेजमेन्ट होइन।
Mobile
हामी यहाँ आइसक्यौँ, अब रेडी छौँ।
हामी सबैजना आइसक्यौँ। ल हामी सबै अब स्कुल पढेको साथीहरू,
म पनि छु।
हामी
आज चाहिँ धेरै साथीहरू छन् है। आज हामी
विजयको उच्च भाइरल विजय गरेर गतै विजय
यता चाहिँ हाम्रो सबै साथीहरू स्कुल पढ्ने साथीहरू चाहिँ भेला भयौँ आज। ल यता पनि सुसी चाहिँ ल हेरिसक्यो त, उता हाम्रै घरमा रेडी भएको नि त।
अनि यहाँ छुटाउने कुरा भएन नि त, जहाँ घरमै छुट्यो
त्यही त।
कतिखेर निस्किन नि?
कि के
अब निस्किने भइसक्यो।
कसलाई पर्खेको भयो नि?
भइसक्यो पख्यो भने टिकटक सबै बनाउँ होइन।
ल जाऊँ न त्यसो भए।
विजय सरलाई पर्खेको थियो।
ए बिजु आइज।
अँ लु आइज केटा हो, टिकटक बनाउँदैछौँ है।
हामी जाँदै गरौँ न।
क्यामेराहरू सबै अगाडि।
अर्को हातमा लिन, नछाड, अर्को हातमा लिन। ल ल
तँलाई समातेको छु कि म यता खुल्चुक हुन्छ नि त नि, एकपट्टि चाहिँ डर लाग्छ कि मलाई। हामी जाँदैछौँ इङ्गेजमेन्टमा। मेरो सेल्फी साथी छ घटा न यसलाई देखाउँदैछ। झरो झरो त्यसलाई मिन्स भएकोले गाडी कुदाउन अप्ठ्यारो भयो। अब म सक्दिनँ त के गर्नु, न लाइसेन्स बोकेको छु न केही, साडी पनि उस्तै अप्ठ्यारो भइरह।
ल भयो राखी। सो हामी चाहिँ यहाँ बेहुलीको घर पुगिसकेको छौँ।
अब मैले त तपाईँ सेन्ट आइटममा हेर्नु त त्यहाँ अलरेडी पठाइसकेको छ होला।
यहाँ बेहुलीको घर अब एकछिनमा इन्टर गर्नुपर्छ। फेरि भिडियो क्यामेरा लिन्छ होला त होइन, एन्ट्री लिइहाल्छ नि।
हेरौँ न त हामी पनि।
हामी चाहिँ उता बस्यौँ न त।
अब ल बेहुला एन्ट्री हुँदैछ,
मोबाइल चाहिँ छोडिदिएँ।
जाऊँ न। बेहुलीको एन्ट्री हुँदैछ है साथीहरू।
गइसक्यो। बेहुलाको रियाक्सन हेर्न। बेहुला त मक्ख छ है गाइस, यति राम्रै बुढी पाएर मक्ख भयो, मक्ख छ है।
म त उफ्रिँदैछु हौ।
मनमा लड्डु।
मन में दो लड्डू फुटा है।
सो गाइस देखा सुनि सक्यो, कल्चरल चाहिँ सक्यो। अब हाम्रो इङ्गेजमेन्ट पार्टी छ है। म त अलिक क्लोज भएर बोलिरहेको छु है साथीहरू, ब्याकग्राउन्डमा म्युजिक बोलिरहेछ। बेहुलीको एन्ट्री हुँदैछ फेरि नेक्स्ट 2 सेकेन्ड प्रोग्राममा है। हाम्रो हालत फोटो खिच्न हौ, फोटो खिच्न रो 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 बेस्ट।
दामी दामी मेमोरी फुल हुन्छ, त्यही भएर म चाहिँ पाइँदै धेर बनाउँदिनँ। बहिनी कहाँ गए? बहिनी यो ब्याग छ।
सो फाइनली हाम्रो साथी आजदेखि मिङ्गल भइसक्यो, मिङ्गल भइसक्यो समी।
ए ऊ त्यहाँ एकदमै।
ल पसिना लागेको छ कि? ए सरी सरी, अनि टिका टाँस्दै टाँस्दैन पसिनाले गर्दा। म बसौँ होला हौ अब। ल जे जुन जसको लागि जे जे रेडी भयो त्यो अब फाइनली सक्यो।
अब वरमाला रिङ सेरोमनी हुन्छ।
अलिक लाउडली बोल न, ब्याकग्राउन्ड म्युजिक छ।
अब वरमाला रिङ सेरोमनी हुन्छ अनि हामी घर जान्छौँ।
त्यति हो, सबैजना जाने।
भिडियो पनि बनाउनु बाँकी छ।
बाँकी छ उसको 17,000को साडी देखाएकै छैन मजाले।
त्यही त।
सो गाइज अब चाहिँ भित्र फोटोसुट हुँदैछ बेहुला बेहुलीहरूको। अब रिलेटिभ्सहरू चाहिँ फोटो खिच्छन्। अब हामी चाहिँ गएको अब एकछिन टिकटक बनाउन। हामी चाहिँ फोटोसुट गर्न हिँडेको छौँ, हाम्रो फोटोसुट अनि भिडियोहरू पनि बनाउनलाई गइरहेछौँ।
साडी कहाँ कता गएछ?
अनि यता हाम्रो धेरै दिनपछि हाम्रो एउटा साथी पनि भेट्यो होइन गाइस। ऊ चाहिँ उसँग चाहिँ म सेम स्कुलमा 4 क्लासदेखि स्टार्ट गरेको पढ्नदेखि, उसले चाहिँ 7मा छोडेर गएको रहेछ।
म हराएको मान्छे होइन।
8मा हौ,
7मा पढेर गएको हो, 7
साथमा
8 एक्जाम दिएको होइन,
पढेर गएको हो, अँ होइन 7 पढेरै गएको हो। अनि आज धेरै दिनमा चाहिँ हाम्रो साथी भेट भयो गाइस।
तर लाग्दैन है सुसी, सँगै एसएलसी दिएको जस्तो लाग्छ।
भने त भन्दैछु त नि, अहिले सोधेँ
कतातिर जाने होला?
उता ठिक होला है।
उता खाली छ स्वामी, सुसी उता घर छैन त।
नि याद नि फोटो खिचाउन मन तपाईँको मोबाइल त्यति हामी होला नि, त्यही
अँ ल जाउँ।
अब टिकटक बनाउने गाइस
धेरै टाढा नजाम।
यही हो, यहाँ अगाडि यहाँ बनाउँदा पनि हुन्छ त हौ।
हरियो खोजेको तिमीहरूले?
हरियो पुरै हरियो छ अहिले,
हामी हरियो खोज्दैनौँ, हरियो खोज्ने केटाहरू हो।
के भनेको मैले त बुझिनँ।
यतातिर यो बोली बिक्छ। सो गाइस हामी चाहिँ अब फर्किएको, हामी चाहिँ खाना केही खाएनौँ, आउने चाहिँ ढिलो भयो नि त। अब हाम्रो सबै साथीहरूको बच्चा घरमा पर्खिरहेछ, मेरो पनि अब अस्मितालाई चाहिँ खुट्टामा एकदम त्यो जुन घाउ मैले देखाएँ नि साथीहरू, त्यो चाहिँ उसलाई चाहिँ एकदम साह्रो भयो क्या, सुनेर खुट्टा नसामै सायद घाउ भयो होला। अनि त्यो भएर चाहिँ अस्मिताले हिँड्न पनि सकिरहेको छैन। सो गाइस अब छिटो चाहिँ घर हिँडेको, त्यसपछि चाहिँ म भ्लग कन्टिन्यू गर्छु है। सो ओके गाइस अब चाहिँ घर आएर चाहिँ म ड्रेसेस चेन्ज गरेर फर्किनुपर्छ। अस्मिताको चाहिँ खुट्टा एकदम सुनिरहेछ, दुखिरहेछ। अनि मलाई चाहिँ फेरि बाटोमा मेडिसिन पनि लिनुपर्छ। अनि मलाई चाहिँ मेरो खोकी पनि एकदम सन्चो भएको छैन क्या, फेरि मेडिसिन लिनुपर्छ, अर्को चेन्ज गराएर। मम्मी हिँडेको म, ल ल ल मम्मी, अँ दबाई लिनै पर्छ, अस्मितालाई त्यस्तो भएको छ।
ल राम्ररी छिटो चाहिँ दबाई लिँदै जाऊ।
ल गाइस अब हिँडौँ है, भागम भाग छ जिन्दगी। उहाँ खा के भयो हौ, किन रोको? खोइ खुट्टा हेरौँ त, खुट्टा हेरौँ न, नरु न, खुट्टा त हेर्न त किन डराएको? सो गाइज म चाहिँ अहिले भर्खर आइरहेको छु। अनि अस्मिता चाहिँ यहाँ माथि आउँदा चाहिँ रोइरहेको थियो क्या, खुट्टा चाहिँ उसको खुट्टोमा चाहिँ खै के भयो अनि एकदम रोइरहेछ। खै एकछिन हेर्न त दिनु अस्मित, खै कतातिर हौ? खै हेर्छु मात्रै हौ, के गर्दिनँ त अस्मित, नरु न हौ। खै पुरै सुनेको रहेछ त। एकछिन एकछिन एकछिन, यसको पिप निकाल्नुपर्छ, पिप निकाल्नुपर्छ हौ। नरु न क्या प्लिज। आइरहेको थिएँ त म भर्खर त आइरहेको थिएँ, तैँले भनिस् आइज, म आएँ त। मलाई नभए आज बस्न मन थियो, मैले खाना पनि खाइनँ भोज घरमा, इङ्गेजमेन्ट घरमा केही पनि नखाएर चाहिँ डाइरेक्ट म आएँ त, भोकै छु त। म यहाँबाट खाना खाएर गएँ घर, घरमा पनि केही खाइनँ, रेडी भएँ। दुईवटा साथीहरू थियो उनीहरू पनि, समीक्षा सुसनहरू पनि रेडी भयो। अनि घर गएँ, उहाँ इङ्गेजमेन्ट सुबोधको घर गएँ, बेहुलाको घर, बेहुलाको घरबाट फेरि बेहुलीको घर गएँ, त्यहाँ त्यत्रो बसेँ बेहुलीको घरमा, तर खाना पनि खाइनँ। तैँले भनिस् फोन गरेर मेरो खुट्टामा यस्तो भयो, हिँड्न सक्दिनँ, फुलो मेरो खुट्टा नै सुनो भनेर। मलाई पनि खोकी भइरहेको थियो, मैले पनि दबाई लिएँ, तँलाई पनि दबाई ल्याइदिएँ। निको हुन्छ बिस्तारै, अब मैले दबाई ल्याइदिइसकेको छु, ल्याइदिइसकेँ त, पेन किलर ल्याइदिएको छु। उसले चाहिँ यसको पेनै सहन सकेन क्या अस्मिताले, अनि त्यसकै कारणले रोइरहेछ क्या साथीहरू। रुनु पर्दैन हौ, निको हुन्छ। त्यो पानीमा नभिजाइ म भनिदिइरहेको छु, अनि कुनै पनि काम चाहिँ नगर्नु अहिले चाहिँ, अहिलेलाई चाहिँ आराम गर। एकछिन मजाले मलाई मजाले देख्न दे त। खोइ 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 खोइन खोइन खोइन, यो चाहिँ मैले औषधि यसको पिप निकाल्नुपर्छ अस्मित। खोइ रातभरि निको हुन्छ, रातभरिमा पिप निकाल क्या। हँ नरु न बुढी, नरु नरु न नरु नरु, निको हुन्छ। फेरि दाहिने खुट्टामा भएको छ। खोइ खोइ खोइ, नडरा न हौ, म थिचिदिँदिनँ त नि। खुट्टा सुनेको छ, यतातिर दुख्छ, यतातिर, हाँ यतातिर माथितिर सुन्छु म, यता पुरै दुखिरहेछ र के भयो यसलाई फेरि? के भयो के भयो? सक्दैछ हिँड्न? दिमाग खराब, दिमाग खराब, दुनियाँभरको टेन्सन। ट्राई गर हिँड्नलाई, ट्राई गर, त्यति पनि नबस। त्यो दुधको बट्टा दे, छुनु पर्दैन, दुधको बट्टा दे मलाई। हिँड्न सक्छस् अहिले त? समात समात त। अँ आइज आइज, बिस्तारै आइज। ल जा। समातेर हिँड। पुरै खुट्टामा चाहिँ नर्मल भएको थियो क्या, चिलाएको थियो कि के भएको थियो खुट्टामा चाहिँ नर्मल खालि उसलाई चाहिँ एउटा फुस्री हुन्छ नि गाइस, सानो फुस्री पनि नभनौँ कि के, एउटा त्यो जुका लागेको ठाउँमा हुन्छ नि पानी ओस्रिने, त्यस्तो भएको थियो क्या। अब कुनै बेला बाख्रा गोरु लिन जान्छ क्या कहिलेकाहीँ, अनि त्यसले मलाई लाग्छ जुका लागेको होला, अनि ठ्याक्कै नसामा परेको होला क्या त्यो घाउ, जुका खाने, जुकाले खाएर चाहिँ ठ्याक्कै त्यो घाउ चाहिँ नसामै भयो होला क्या। अनि त्यसले गर्दाखेरि नसाको घाउ त हतपतै छुट्दैन क्या, निको हुँदैन। अनि त्यही भएर चाहिँ अस्मिताको खुट्टा यो हाम्रो चाहिँ हुन्छ नि यो घुट्नुसम्म चाहिँ दुखिरहेछ क्या, यो घुट्नासम्म चाहिँ अस्मिताको पेन भइरहेछ, खुट्टा सुनियो अनि हिँड्न सकिरहेको छैन। अनि त्यसैले अब बाबु माथि छ, बाबुलाई पनि तल ल्याउनु पऱ्यो। सो गाइस बिजोगै बिजोग हौ, बिजोगै बिजोग, दशा लागे जस्तै क्या। सानो सानो कुरा चाहिँ ठुलो भइरहेछ क्या, ठुलो सानो सानो नचाहिँदो कुराहरू चाहिँ भइरहेछ क्या। के भन्नु, जति बेला अहिले फोन गरेर भनौँ मलाई यस्तो यस्तो भएको छ भनेर मलाई इङ्गेजमेन्टमा चाहिँ टेन्सन भएको थियो क्या। नभए त मलाई पनि सोख थियो दिनभरि मजाले रमाइलो गर्नु, तर चाहिँ अब यस्तो भइसकेपछि चाहिँ म आइहालेँ क्या। अनि मैले चाहिँ पेन किलर लगाइदिएको छु अस्मितालाई। अनि मेरो खोकी पनि गाई सतायो सतायो मलाई पनि खोकीले। राति राति सुरु हुन्छ हौ, जुन बेला पनि सुरु हुन्छ, तर राति राति भयो भने चाहिँ निन्द्रा सिन्द्रा बिउजाइदिन्छ हौ यस्तो। अनि आज फेरि मैले दबाई पनि चेन्ज गरेँ। यस्तो खोकी भइरहेछ, न त मलाई ठन्डी लाग्यो न त मलाई चिसो लाग्यो, अचानक खोकी भयो त कहाँबाट भयो यार। अनि अस्मिताको खुट्टा चाहिँ पुरै सुनेर अनि औषधि काम नगरेपछि चाहिँ अनि हामीले चाहिँ आज एउटा अस्मिताको हजुरबुवा हुन्छ क्या, उसै पाइ फुकाएको पनि फुकाइ पनि हालेँ क्या। अब विश्वास लागे नलागे छैन, अब मैले औषधि त गर्न गरिरहेको छु, तर फुकाउने जान्नुहुन्छ क्या अस्मिताको हजुरबुवा चाहिँ फुक्नुहुन्छ क्या, यस्तो केही भइदियो भने चाहिँ फुकिदिनुहुन्छ। अनि उहाँ धामी क्या गाइस, सानोतिनो धामी हुनुहुन्छ। अनि उहाँद्वारा चाहिँ अलिकति हामीले फुकाइ पनि हाल्यौँ। आयो अब बिहानसम्म चाहिँ राम्रो होस् अस्मिताको, राम्रो होस्, आनन्द उसलाई चाहिँ आराम आओस्। तर अहिले चाहिँ एकदम सुनिसक्यो अस्मिताको खुट्टा, अनि हिँड्नै सकिरहेको छैन। त्यही भएर चाहिँ दिउँसो त्यसले भनिरहेको थियो मलाई, म बिहान यहाँबाट निस्किनुभन्दा पहिले भनिरहेको थियो मलाई क्या कि मलाई अझै सन्चो नै छैन, मलाई केही पनि गर्न मन लागिरहेको छैन, कामहरू चाहिँ खै किन किन भरे त बिस्तारै यसको खुट्टामा चाहिँ त्यो पेन बढिरहेको थियो क्या। अब खाना खानु पर्ला गाइस, म पनि बिहानदेखि भोकै छु, भोकै छु गाइस, बिहानदेखि म पनि भोकै छु। सुतेको एक गाँस पनि खाना खाएको छैन। बिहान यहाँबाट खाना खाएर गएँ, त्यहाँदेखि चाहिँ यस्तो घाममा कुदेको कुदै कुदेको कुदै भोकै छु। अब बुढीलाई चाहिँ खाना पुर्याइदिनु पऱ्यो, बिचरा हिँड्न सकिरहेको छैन। अस्मित आउने कि पुर्याइदिनु? आउन पनि सक्छ, अब खाना पनि सक्छ उतै, केही भनेको छैन, तर पनि पुर्याइदिइहाल्छु म। भात ल उठ पानी उठ उठ बिजोग गाइस बिजोग, पानी दिनु पर्यो। हात मम्मी किचनमा बाबुले के खान्छ? पटुवा झोल पकाएको छ फेरि घरमा। अल्लु भात म पनि अलिकति दन्काइहाल्छु है गाइस। पटुवा दाल भात, ए पटुवा दाल भात भन्छु यार, पटुवा आलु भात। दबाई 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 खाने। ल पर्दैन बाबु सुत्नु दिएन। ल औषधि खाऊ। उफ औषधि ल। ओ निको हुन्छ निको हुन्छ, नआत्तिन, छिटो ठिक भइहाल्छ यस्तो। अलिकति आइज न अस्मिता, अलिकति यता खस्किन, यता खस्किन, मलाई समातेर, मलाई समातेर आइज त। आमामा ज्वरो आयो त, टाउकोमा आएको छैन, खुट्टामा आएको छ। गर्न गरायो तेरो सानो एउटा जाबो, सानो एउटा घाउले गर्न गरायो तेरो पनि। सुतिहाल्छस्? ल सुतिहाल्नु बाबा आमा छोरा। ल म फ्यानको स्पिड बढाइदिएँ ल।
नै जाड लाग्छ।
जाडो भयो? ल ल ल हौ ल। बाबुलाई यता राख्नु त फ्यानतिर, आफू पछाडि जानु त नि। पानी त राखिदिनु पर्यो। ए कहाँ यता राखेर हुन्छ, सासूले पनि दबाई खानु बाँकी छ फेरि। सानो हुन्छ। दबाई चाहिँ यहाँ राखिदिएँ। अब चाहिँ म मुख धुन्छु, त्यसपछि सुत्छु यार। त्यत्रो दिनभरिको यताउति कुदाइ फ्रेस भएको छैन म पनि। ओ फाइनली काम सक्यो। बुढीले औषधि पनि खाइहालेँ, मैले पनि औषधि खाइहालेँ, सबैजना खानासाना खाए पनि हालेँ। सबै चाहिँ सुत्नु पऱ्यो गाइस। कस्तो भयो भने नि म चाहिँ उतातिर लाग्यो, यता चाहिँ अस्मिताको चाहिँ यस्तो साह्रो भयो क्या। यसले चाहिँ मलाई फोन गरेर चाहिँ एकचोटि नर्मली भन्नु कि चाहिँ आउनु, मेरो खुट्टा दुखिरहेको छ, रात चाहिँ नबस्नु भनेर भनेको थियो। अनि मैले पनि भनेँ ठिकै छ, सबै कुरा राम्रो रहेछ भने म एक रात बसिदिउँला आज घरमा, तर त्यस्तै अब आउनै पर्ने छ भने म चाहिँ आइदिन्छु भनेको थिएँ। तर आउनै पऱ्यो, बुढीलाई त्यस्तो भयो होइन। अब के गर्नु त गाइस, यस्तै हो, जस्तो सुकै दुःख परिस्थिति आए पनि ट्याकल गर्नै पर्छ, टार्नै पर्छ, ह्यान्डल गर्नै पर्छ, लड्नै पर्छ, जुझ्नै पर्छ, हार मान्नु भएन। यही त हो लाइफ। लाइफमा सधैँ सुख चाहिँ कहाँ रहन्छ र, होइन गाइस? त्यति हो। बिएसए गरेर चाहिँ मलाई त्यति प्रेसर थिएन जति प्रेसर चाहिँ अब ससुरा बितेदेखि चाहिँ भयो क्या। छोड्नु यो कुरा होइन, अब के गर्नु त, अब यस्तै भइदियो। सो गाइस, आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? I hope तपाईँहरूले चाहिँ इन्जोय गर्नुभयो होला। हाम्रो जस्तो सुकै दुःखी परिस्थिति, जस्तो सुकै हाम्रो जे भए पनि I hope तपाईँहरूलाई चाहिँ मनोरञ्जन भयो होला, तपाईँहरूलाई चाहिँ भ्लग मन पऱ्यो होला भनौँ न। मनोरञ्जन भएन, मनोरञ्जन त भएन होला, किनभने म दुःखी छु भने मेरो युट्युब फ्यामिली पनि पक्कै पनि अलिअलि दुःखी त हुनुहुन्छ होला होइन गाइस। म खुसीको बेला हजुर पनि खुसी हुनुहुन्छ र म दुःखीको बेला हजुर पनि दुःखी हुनुहुन्छ भन्ने चाहिँ म आशा चाहिँ यति राख्दछु क्या गाइस। यति चाहिँ माया गर्नुहुन्छ क्या, यति चाहिँ कनेक्ट छ क्या मेरो र तपाईँको। सो गाइस, यति भन्दै अब चाहिँ म आजको भ्लग राख्न चाहेँ र जाँदा जाँदै हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक अनि एक कमेन्ट छोडेर जानु होला। यति भन्दै म हजुरसँग चाहिँ बिदा लिन चाहेँ। भोलि भेटौँला अर्को न्यू भ्लगमा। यति भन्दै हजुरसँग चाहिँ म बिदा लिएँ। बाई मेरो YouTube family, tata, bye bye.